हेलो साथीहरू, स्वागत छ। आज चाहिँ मेरो छोरीको बर्थडे। सो म चाहिँ बिहान 7 बजी उठेँ कि मेरो आँखा एकदमै पोलिरहेछ। म हिजो राति सुत्न सकिनँ, त्यही कारणले गर्दा म तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। दिनचर्या चाहिँ यसरी सुरु हुन्छ कि मेरो वाइफलाई चाहिँ उसलाई सेल बनाउनु मन छ अरे होइन, त्यही कारणले गर्दा मैले अब चाहिँ के बनाउँछु भन्दाखेरि सेलको लागि अब के भन्दाखेरि चामल भिजाउने तयारी गर्छु। र त्यसो भन्दा भन्दै मेरो छोरी र मेरो श्रीमती चाहिँ यहाँनिर उनीहरू दुईजना छोरीको बुक पढिरहेका छन्। ए अनि म चाहिँ अरे अब म चाहिँ अब के गर्छु भन्दाखेरि चामल भिजाउने तर्खरमा लाग्छु। अनि यहाँ मैले जुगाड लगाएको छु। अस्ति भर्खर मेरो श्रीमतीले पोली पठाएछ क्या, यो ओभनमा हालिदिएर डढाइदिएछ। मैले हिजो अस्ति भर्खर टालेको छु क्या, नेपाली हो नि गर्छ होइन। सो अब म चक्कु निकालेँ, चक्कुले काट्छ भन्ने पहिला हामी पढेको थियौँ। कुन चाहिँ ठुलो कि सानोको? ओहो, हाम्रो त्यतिर चाहिँ चामल कस्तो खालको पाउँछ भन्दाखेरि यो रोयल बासमती, यो चाहिँ यत्रो भयो है। कति एलबीको भयो खै, यो कति एलबीको छ हौ? त्यस्तो धेरै त छैन, यो कति 20 एलबीको रहेछ, भनेपछि 9.8 केजीको। यो भइसकेपछि मैले चाहिँ अर्को चाहिँ ठुलो ल्याएको छु, 50 एलबीको, यो चाहिँ 22 केजी, लगभग 23 केजीको छ। आइ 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 आइ। So let me open this one. छोरी पापाको भिडियो बनाऊ यहाँ। उठेर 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 बनाउने हो, पापालाई देखाउने हो। अलिक यसरी सिधा यसरी बनाउने हो। आज मेरो छोरी मेरो भिडियोग्राफर चाहिँ मेरो उपासना छोरी। हेलो, के भएछ? हिजो आएर टालेको त नि। यता छोरी यहाँ आऊ न। हिजो मान्छेले त्यो टालेको छ, यहाँ
कसरी भिडियो गरिदिएको? राम्रो गरिदेऊ न।
राम्रो बनाऊ।
त्यो के उखाल्नु भएको? काट्नु न बुढो।
पछि पुरा गरेको टब्बाट। ए
त्यहीँबाट फुस्किन्छ जस्तो लाग्छ हौ।
यहाँ कहाँ राख्नु पर्यो?
सानो सानो त्योहरू फेरि त्यो भित्र पस्छ है त्यसको।
अलमोस्ट। आमामा, चामल कस्तो खालको छ त?
कस्तो छ चामल?
छ्या, यो त राम्रो छैन यो।
राम्रो छैन?
यस्तै त रहेछ। आया। सो मैले के भन्नु, हामीले चाहिँ सुँगुरको मासु अनि त्यो कुखुराको मासुहरू विभिन्न त्यो मासुहरू ल्याएको थियौँ र त्यो चाहिँ बर्थडेको सेलिब्रेसनको लागि। र त्यो मासु काट्दा काट्दै मेरो ऊ चाहिँ काट्ने त्यो चक्कु चाहिँ हेर्नु न पुरै कचिया जस्तो भइदियो क्या। सो मलाई त्यो कुराले गर्दा एकदमै गाह्रो भइरहेको थियो काट्न, अनि मलाई झ्याउला पनि लागिरहेको थियो। तैपनि कसले काट्छ र होइन, आफै काट्नु पऱ्यो। सो मेरो श्रीमतीले मलाई त्यहाँ कम्पनी दिँदैछ कि उसले चाहिँ आफ्नो काम उता ब्याक साइडमा गर्दै मसँग गफ गर्दै त्यहाँ उसलाई मलाई सहायता गरिरहेको छ। सो हामी चाहिँ छोरीको बर्थडेको लागि चाहिँ सबै कुराहरू हामीले राति नै हामीले तयारी गरेर गर्नको लागि सबै कुराहरू गरिरहेका छौँ। अनि यस्तै कुराहरू भइरहेको छ हाम्रो छोरीको बर्थडेको लागि। र छोरी चाहिँ एकदमै एक्साइटेड छिन्, ऊ चाहिँ यता उता कुदिरहेछ त्यहीँ नै बलुनहरू खेलाउँदै। म चाहिँ यो वालमार्टबाट ल्याएको कुखुरा एकदमै ङ्याल्याङ च्याल्याङ भएछ, लास्टै रिस उठिरहेछ, तै पनि म काटिरहेको छु गनगनिँदै। फाइनली कुखुरा पनि काटिसक्यो, सबै मासु काटिसक्यो। पऱ्यो नि रोटी, मान्छे रोटी
लु चल्दैन त।
बिगारिसक्यो।
लु।
बिगारिसक्यो।
आमाले बिगारिसक्यो। ल छोरी,
कालो मान्छेले कालो देखाउनु त ठिकै हो।
छोरी, अब हाम्रो छोरीको चाहिँ, छोरीको के छ? छोरीको
म पिठो चलाउँदैछु।
पिठो चलाउँदैछ। ओके, छोरीको चाहिँ अब बर्थडे। सो हामी चाहिँ यहाँनिर उसको आर्क हामीले अर्डर गरेको थियौँ अनलाइनमा। केमा?
अनलाइन।
अनलाइनमा।
अनलाइनको कुन मार्केटमा सुन्नु?
कुन मार्केटमा हो? चक्कु ल्याउ ल्याउ।
केमा आमाहरूले मगाउनु भएको त्यो सामान भन्नु त?
एमाजोनमा।
भनेकोमा चाहिँ आमाले अब चाहिँ माथिल्लो भएको।
Yes. So are you excited for your birthday?
Yes.
Excited? How much?
La. Swing kong.
Khong Khong?
La.
What kind of English Khong Khong? What is English Khong Khong?
Asmi kong kong.
So हामी चाहिँ अनबक्सिङ है त। खै यहाँ चक्कु खै कहाँ थियो? ल है साथीहरू, म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। मेरो क्यामेरा अलिकति क्यामेरा अलि सेल्फी हानौला भन्ने खालको भइरहेछ।
के लागेको फुक्नेवाला
बन्दीपुर जाउँला, सँगै बसौँला, भुम्पु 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 गर्ने। डीको दुईटा।
काटेकै।
सो मैले चाहिँ यो अनबक्सिङ गरेर के हो कसो गरेर यताउता मेरो त्यो दिएको डाइमेन्सन अनुसार हेर्दै थिएँ र पनि छोरीले पनि यताउता पनि एकदम एक्साइटेड भएर यताउता कुदिरहेको थियो। तर मलाई चाहिँ कुनै आइडिया भइरहेको थिएन कि कसरी गर्ने के गर्ने भनेर। तर मेरो श्रीमतीले मलाई भनिरहेको थिइन् कि एकदमै सजिलो छ त्यो, त्यहाँनिर कस्टमरहरूले पनि उनीहरूको रिभ्यूमा हेर्दा पनि एकदमै सजिलो तरिकाले भनेको थियो भनेर। ऊ चाहिँ अलिकति त्यो सामानहरू हेर्नुभन्दा किन्नुभन्दा पहिला उसले रिभ्यू हेर्छ, त्यो अनुसारले मात्रै सामानहरू किन्छ नि त, कम्तीको बाठी चाहिँ। तर ऊ पनि आएर मलाई हेल्प गर्यो। अनि छोरी चाहिँ पुरै एक्साइटेड भएर क्या के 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 गरेर मलाई चाहिँ एकदमै त्यो कसरी जोड्ने भनेर मलाई त आइडिया थिएन, तैपनि जोड्यो होइन। एट लास्ट अलिअलि यताउता यताउता गर्दा मेरो श्रीमतीको हेल्पले जोड्नु चाहिँ जोड्यो होइन आर्कलाई। यस्तो तरिकाले जोड्यो कि कुनै त उल्टो भएछ, कुनै होइन सुल्टो भएछ, यताउता फेरि फुकायो फेरि जोड्यो फुकायो जोड्यो गर्दै, तर पनि हामीले लास्टमा चाहिँ हामीले के अरे यो आर्कलाई एट लास्ट हामीले जोडी छोड्यौँ। सो साथीहरू, ओहो मेरो बत्ती त खोइ आज अब चाहिँ सेतो देख्यो नि त कालो मान्छेहरू, रतन कार्कीले चाहिँ पुक्ले भाइहरू होइन। सो हामीले चाहिँ बलुन फुलाउने पनि मगाइसकेको थियौँ। सो अलिकति लेट आयो, ए इलेक्ट्रिकवाला रहेछ पम्प, अनि छोरीले यहाँ पुरै बलुन निकालिरहेको छ। So how does it works? Let's try, okay, let's check it. It works nice or no? Let's check it, okay. हामी चेक गर्न गइरहेछौँ। ओहो नहुने छ नि त, सोटो हुनेछ छोरी यार। ओ my goodness, आम्मामामा,
अलिक सानो हुँदैन?
हुँदै हुँदैन।
अर्कोमा गर्नु नि त नि। म तर्सेँ हत्तेरी।
यो त अनि, यो त अनि
ए त्यहाँ छिटो आउने रहेछ नि त।
ए छोरा है।
ए त्यही त। ए त्यो हट्नु त।
फर्स्ट सो यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो श्रीमान श्रीमतीको। सो हामीले पहिलोचोटि यसरी मगाएर गरेको थियौँ। हामी त के हो अक्का नबक्का भयो नि त, तपाईँले हेर्नुभयो होला नि त होइन त्यहाँनिर। सो तर अन्त्यमा चाहिँ हामी we got the point how it works भन्ने कुरा। सो हामी थाहा पायौँ, पत्ता लगायौँ। So is it work no? So यतिकै काम गर्दा गर्दै छोरी चाहिँ हात घुमाउँदै उसको आमाको आँखामा लाग्यो। सो अहिले चाहिँ अब घरबाट फोन गरेर हाम्रो छोरीलाई विसहरू पनि गर्न थाले, बुवा गर्न थाल्नुभयो, बुवाहरूले, आमाले र उसको निनीहरूले छोरीलाई।
Happy birthday to you.
जुन चाहिँ पैसा दिन्छ।
Thank you, छोरी।
Thank you भन खै, thank you भन न, thank you, thank you भन, thank you भन।
निनीहरूले बर्थडे विस गर्नुभएको। Can you say thank you?
म भिडियो बनाइरहेको छु यहाँ तिम्रो। Thank you निनी भन, thank you निनी भने छिटो छिटो खोइ thank you भने। ओइ मुख खोइ त, मुख खोइ छिटो भन्ने। Thank you, thank you निनी पो त।
ह्याप्पी बर्थडे हुँदैन निनीको ह्याप्पी बर्थडे होइन नि त आज, thank you भन्नुपर्छ।
निनीको ह्याप्पी बर्थडे गइसक्यो, अब तिम्रो thank you निनी भन्ने हो।
म त
गफाडी। सो म चाहिँ मेरो परिवारसँग, बुवा आमा भाइ बहिनीहरूसँग कुरा गर्दै गर्दै चाहिँ त्यसरी बलुनहरू फुलाउँदै छोरीसँग बसिरहेको छु, कुरा गर्दै नि उहाँहरूसँग। सो हामी चाहिँ त्यहाँ के कुरा गर्दै थियौँ भन्दाखेरि मेरो बहिनीको इक्जाम कस्तो भयो होइन, अनि भाइको टुर जाने कुरा थियो, ऊ नजाने भन्ने कुराहरू गरिराखेको रहेछ। अनि त्यही कुराहरू हुँदै थियो। अनि त्यही कुरा हुँदै हामी चाहिँ कामहरू गर्दै कुरा गरिराखेको थियौँ। मेरो श्रीमती चाहिँ ऊ फेरि उता किचनतिर बिजी। सो घरमा कुरा गर्दा गर्दै बलुन चाहिँ एट लास्ट मैले फुलाइसकेको छु, सबै हेर्न सक्नुहुन्छ हुर्रे। र अब बाँकी रहेको छ त्यो बनाएको आर्कमा हामीले डेकोरेट गर्न। सो त्यसो हुँदाहुँदै पनि अब हामीले आर्कमा डेकोरेसन सुरु गरिसकेका छौँ। मेरो श्रीमतीले त्यहाँनिर सुरु गरिसकेको छ। म चाहिँ भिडियो यसो अलिअलि बनाइरहेको छु, जस्ट फर मेमोरी अनि जस्ट फर फन होइन। त्यही कारणले गर्दा अब हेरौँ कस्तो देखिन्छ है त फाइनल लुक्स। सो हाम्रो डेकोरेट चाहिँ फाइनल्ली यस्तो देखिएको छ र हामीले त्यहाँनिर केकहरू पनि तयारी गरिसकेका छौँ। छोरी एकदमै एक्साइटेड, ऊ त्यो चक्लेटहरू खाइराखेको छ अनि दाईहरू पनि आइसक्नु भएको छ। सो अब हामी लाग्ने छौँ सेलिब्रेसनतिर। हामीले सेलिब्रेसन गर्दा गर्दै त्यहाँनिर एउटा त्यो थियो, मैले त पड्काएको त्यो नेपालमा जस्तो बुर्रो निस्किने होला भने त त्यहाँ त पुरै के अरे पिठो खालको रहेछ, हरियो हरियो यस्तो खालको। सो त्यतिखेर त्यो पड्काउँदा चाहिँ छोरी एकदमै तर्सेर नर्भस भनिसकेपछि त यो
ए मैले
ल
हुन्छ ल लु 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 यता छोरी फुक, यो पनि ल
ल फुक्नु सरी।
बाल्नु त त्यो पनि बाल्नु।
निकालिदियो, बालिसकेको
ए दाजु
बलिसक्यो।
बनिसक्यो अघि नै।
पनि भाग्ने क्रममा देख्नु भएन क्या।
ल छोरी फुक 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 ल ल
छोरी ल हाँस्यो हाँस्यो, ह्याप्पी बर्थडे छोरी, हाँस्यो
हाँस अब हाँस।
हाँस्यो हाँस्यो छोरी हाँस्यो।
के काट अब?
ल यस्तो पो भयो त।
ल आजको
के काट्नुहोस् के छोरी?
Ready? Let's go. Happy birthday to you.
good. अझै
Cream चाहिँ काट्नु सक्दैन यो केक दह्रो छ क्या भित्रबाट, नाइफ त बाहिर बाहिर
छोयो मात्रै त त्यो त यसरी काट्ने।
Happy birthday, happy birthday, happy birthday.
हिँड्छ त। अनि एक्ट गर्ने।
ल ल यो चाहिँ
ऊ पनि नाच्नु सुरु गरिहाल्यो।
ल ल
ठ्याक्कै त्यो पछाडिको पो केमिस्ट्री मिल्छ त हौ।
ल हो केमिस्ट्री त
केमिस्ट्री त के भन,
ल दियो दियो
खै टेप लगाइदियो नि त।
अर्को डन।
ठ्याक्कै त्यो पछाडिको केमिस्ट्री मिलेको देखेर नि।
हामी चाहिँ छाता लुलु भइसक्यो।
क्रिम खाइदिनु न हौ, क्रिम।
ह्याप्पी बर्थडे छोरी।
खोइ त नि आमा चाहिँ फोटो खिच्दैन,
म त केही खिचेको छैन तपाईँहरूको तपाईँहरू पो त क्यामेराम्यानहरू त।
ल फोटो खिच्नु न छोरी, हाँस्नु सब
अनि टेबल बाबु त्यहाँ
छोरी।
मैले खिचेको छु एक दुईवटा, त्यो अघिको बेला त तर्सेर साथै गयो।
यसपछि खिच्ने फोटो
लास्टमा खिच्दा
केक चाहिँ अलिकति खुवाइदिनु पऱ्यो भनेर।
हुन्छ, केक काटिनु।
त्यहाँदेखि केक चाहिँ ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे सानो सानो। ए कस्तो लजाएको बेहुली जस्तो। लु अब तिमी ए तिमीहरूले खुवाइदिनुहुन्छ होला।
ल ल आज के अलिक
उसलाई यो अलिकति अलिकति मात्रै फेरि तिमीहरूले चिट्टो लगाइदिनुहुन्छ अरे, हुनु त खान्छ नै।
ल ल
कता त्यतैबाट
यो खतम गरिरहेको
होस् अब थाहा भयो नि त अनि।
ए त कति धेरै छ त, यसो खुवाइदिनु यसो।
त्यो क्रिम खाँदैन क्या त्यो।
ए कति खुवाइदिन्छु ल।
हुन्छ ए खुवाइदियो क्रिम पनि हुन्छ।
कुन चाहिँ नखाइदिनु भनेको?
यो अलिक ब्लूहरू चाहिँ के हो पनि।
ए सब
छोरी कस्तो आएको? मेरो निलो आएको छैन नि।
भित्र
छोरी
ओइ खुसी नै छैन त।
Happy birthday to you छोरी। Happy birthday.
Can you say thank you?
Bye गर्नु।
ल
May God bless you छोरी। ल
ल अब त्यो परिवारले दिन्छ, अनि त्यसपछि हामी सबै आफू आफूलाई खुवाउँछौँ उता गएर।
Bless you, bless you, bless
म बन्द गर्नु न एकछिन कि
चिसो भयो क्या?
छोरीलाई ह्याप्पी बर्थडे
गयो त हो।
अब अलिकति छ होला।
छोरी।
मेरो पनि ए हामी दाजु मेरो एउटै, उता दाजु बहिनीको एउटै भएछ के हो?
ए हो र।
नेप्रे त
तपाईँहरूको एउटै देखेर मैले
Happy birthday to छोरी। अनि ज्ञान हुनुपर्छ।
त्यो माया गरिदिनु, गालामा।
ओके, अनि परमेश्वरले आशिष दिनुभएको होइन, यो 30 3 मात्र होइन, यतातिर चाहिँ अब कति हुनुभयो?
दुईटा जिरो भइन्जेलसम्म गर्नु यादी हुनु।
दुईवटा जिरो। हस्, ओके
उपासना।
यो चाहिँ हाम्रो एउटा फुटेज हराएको छ कि हाम्रो चाहिँ यहाँको अमेरिकन प्यारेन्ट्सहरूले पनि हाम्रो छोरीको निम्ति विस गर्नुभएको थियो। भिडियो त मैले बनाएको थिएँ, क्यामेराले पनि खिचेको थिएँ। I don't know कता के भएर गायब भयो है, माफ गर्नुहोला, मैले तपाईँहरूको माझमा त्यो फुटेज ल्याउन सकिनँ। अब यस्तै भइगयो। हाम्रो अमेरिकन प्यारेन्ट्सहरूलाई पनि उहाँको ग्रान्ड डटरलाई विस गर्नुभएको थियो कि बर्थडेको विस। सरी फर that, आज ल्याउन सकिनँ। I mean त्यो फुटेज हरायो क्या। खाएर 9 बजिसक्यो होइन, रोटी अझै पोलिसकेको छैन। कारण के भन्दाखेरि यो चुलो यस्तो छ, कोच्याक कोच्याक कोच्याकको चलिहाल्ने, त्यहाँदेखि त्यसले आगै दिएन। अनि हाम्रो नजिकको दाजुबाट अर्को त्यो उहाँको चुलो लिएर त्यो के अरे चुल्हाको त्यो के स्प्रिङ चाहिँ त्यो कोइल चाहिँ लिएर हामी बनाउन थालेको बुढाबुढीले। सो बुढीले बनाएको रोटी चाहिँ बल्ल बल्ल यस्तो हुँदैछ।
अहिले चाहिँ राम्रो हुँदैछ के?
अनि ऊ पुरै अहिले चाहिँ राम्रो हुँदैछ भने फुर्की फुर्की कुरा गरिरहेको छ।
हो, लास्टमा राम्रो भयो क्या। यो रोटी र उयो रोटी कम्पेयर गरेर हेर्नु न आफै हेर्नु।
अनि हो मलाई पनि लाग्छ अहिले अहिले चाहिँ राम्रो हुँदैछ भन्ने कुरामा चाहिँ मलाई
के भएर अहिले जस्तो भएको होला? रोटी ढाडेको हो के भयो?
रोटी ढाडेको भन्दा पनि रोटी चाहिँ ढाडेको होइन, पिठो चाहिँ ढाडिएको हो।
त्यही भनेको मैले।
अनि यो एकजना यो बच्चा चाहिँ कहाँदेखि आयो कहाँदेखि आयो, सुत भन्दा पनि मान्दैन, अलिक उता जाऊ त्यसले पोल्छ भन्दा पनि मान्दैन, कुदिने छ। कसको हो यो बच्चा? त्यहीँ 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 राख्नु। आज चाहिँ छोरीको बर्थडे। अरे निन्द्रा पनि नभनी उठेको, म मातेको मान्छे जस्तो भइरहेको छु आँखामा। अरे त्यस्तो चाहिँ होइन, जे होस् ठिकै छ, राम्रो छ, मस्त छ, व्यस्त छ, जीवन यस्तै हो।
तपाईँ त खुसी नै हुनुहुन्न त, मैले यत्रो रोटी पोलेको,
ए कस्तो खुसी नहुनु बुढीले,
यत्रो मैले प्र्याक्टिस गरेको, कस्तो राम्रो भयो है, काँडै काँडाको क्या अहिले चाहिँ।
बुढीको रोटी, बुढीको रोटी हेर्नु त यस्तो मजाले पोलेको छ बुढीले। यो चाहिँ मैले निकाल्नु जानेर यस्तो भएको, भी जस्तो
आमा हेर्नु न कति ठुलो।
देखाइसक्यो सेल यताउता यिनीहरू त। सो यता चाहिँ अब हाम्रो के हो आमा यो चिकन हेर्दा त साह्रै नै नखाउ नखाउ खालको छ त है,
यो चाहिँ चिकन नखानु नि त,
साह्रो मिठो देखिरहेछ चिकन। अनि
तपाईँले खानु ठिक्क पुग्छ पनि अरे।
ए यो त पोर्क त यता रहेछ, अनि पाक्दै गरेको पोर्क यहाँ छ, अनि यहाँ आधा पनि हान्दैछु यता त्यो हो होइन।
उता छ हौ त्यो त पाकेको। केले छोप्नु क्या? हल्का मैले त ग्रेभी जस्तो गर्नु खोजेको थिएँ त भएन त।
अनि यहाँ चाहिँ रहेछ ओहो मक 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 पो छ त। यता चाहिँ निम्की, अनि यो चाहिँ के हो यो अचार, यो पनि अचार भयो।
त्यो अचार
अनि यो अघि नै चिकन देखाइसकेँ। छोरी यता हेर, आयो भन्न नि त। Are you excited? कति एक्साइटेड? धेरै? के हो र एक्साइटेड हो तिमी पापाको बर्थडे भनेर?
ऊ त यहाँ माथि राख्थ्यो नि त।
यो चिचीको लागि, यो चिचीको लागि।
ओ चिचीको लागि एक्साइटेड?
त्यसले खाएको छैन।
ल अब चाहिँ हाम्रो
अनि यसको लागि बाबा खोइ त?
हुन्छ, पुग्छ होला लाइट उता हालेर।
यसको चाहिँ ल है अब कसो के गर्ने हो, अब हामी खानु लागेछौँ। छोरी तिम्रो गिटार राख, अब प्रार्थना गर्ने है।
आउनु त प्रार्थना गरेर किन पस्किनु।
ओके ल प्रार्थना गरौँ ल।
प्रभु येशू धन्यवाद छ तपाईँलाई, हामी धन्यवाद भन्न चाहन्छौँ आज विशेष दिन। अनि प्रभु फेरि पनि तपाईँको नाममा प्रभु हामी भेला भएका छौँ। साँच्चै प्रभु वचनले भनेअनुसार जहाँ दुई कि तिन मेरो नाममा भेला हुन्छ त्यहाँनिर मेरो उपस्थिति हुनेछ भन्नुभएको छ। हामी विश्वास गर्दछौँ प्रभु हाम्रो साथमा तपाईँ हुनुहुन्छ। आज विशेष नयाँ वर्ष प्रभु 2025 आजबाट पूर्ण रूपमा प्रभु सुरुवात भइसकेको छ। जसरी प्रभु 24को दिनहरूमा तपाईँले हामीलाई सुरक्षा सबै कुरा दिनुभयो, सबै कुरा 25मा पनि यसरी तपाईँले सुरक्षाको साथमा हामीलाई सबै कुरामा हामीलाई अनुग्रह गर्नुहुन्छ, हामी विश्वास छ। धन्यवाद छ प्रभु। अनि आज विशेष गरेर तपाईँको छोरी उपासना साँच्चै नै प्रभु आज 3 वर्षमा प्रभु टिकेको छ। अनि तपाईँले जो उद्देश्यले यो छोरीलाई प्रभु तपाईँले यस धरतीमा अनि प्रभु भाइ जेम्स र बहिनी एनिकाको प्रभु जीवनमा यो आशिष दिनुभएको छ। अनि तपाईँको जे छ उद्देश्य यो छोरीमा सबै कुरा पुरा हुन सकेको होस्। अनि प्रभु आज 3 वर्षको मात्रै हामी सेलिब्रेट होइन प्रभु, हजारौँ वर्ष प्रभु सयौँ वर्ष हामीले यसरी प्रभु सेलिब्रेट गर्न सकेका हौँ। लामो आयु अनि सुस्वास्थ्य दिनुभएको होस्। अनि प्रभु हाम्रो पास्ता गरिकन अनि जसरी यो भोजनहरू तयार गर्नुभएको छ, यो भोजनहरू प्रभु लिन्छौँ, पाएको बल शक्तिले प्रभु तपाईँको महिमाको कामहरू गर्न सकेका हौँ। धन्यवाद प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै आशिष येशू प्रभु। ल आशिष।
एउटा गोर्ले भतिज कता
इच।
थुक्पाको छ, यी थुक्पाको यहाँ छ, आमालाई दिनु,
भतिज, गोर्ले भतिज
अरू प्लेट ल्याउनु त तपाईँको।
थुक्पालाई नै दिने रे भयो।
हाम्रो माझमा।
काका भन्दै के गर्दैछ काका?
पहिलो वर्ष त तर चुइक चुइक होला रुएर।
आमाको बाबुको
औ thank you baby.
ठ्याक्कै रुनु हो त हो क्या?
हो नि।
कुखुरा क्या?
कुखुरा गराए के भन्छ छोरीले?
छोरीले चाहिँ अनि
कुखुरा उयो क्या?
गर्छ नि, अनि छोराले चाहिँ गर्छ अरे हो।
म चाहेँ ल, उपासना चाहेँ ल।
ए
ल भयो क्या ल
मैले खायो, मलाई
लु
सेलाहरू चाहिँ अलिकति बर्बाद भएछ नि त यार।
हो लु खाउँ त अब।
ल प्यानो तिमी
खै त
पनि
अलिक सेलाहरू चाहिँ बर्बादै भएछ।
अघि त कस्तो मिठो थियो नि, फेरि अहिले मिठो छैन भने पनि त्यो हाम्रो दोष हुँदैन।
त्यो पानीको बोतल उठाउनु त बाबा।
ए बिचारीलाई त भात उता लाखो
ए
आमा यो खायो।
बिर्सेछु चिकन खाने।
होइन केही छैन, यो राख्ने अलिक तरिका भएन क्या।
ए त्यही भने कस्तो यो ठाउँ नपुगेको।
ठाउँ त पुगेको हो, खानेकुरा धेरै भएर हो।
खानेकुरा धेरै भएको क्या।
ल यो मोबाइल गोजीमा राख्नुहोस् त बेबे। होइन
त्यही भएर मैले लै कि लै गरेको लागि सेला आउँदैथ्यो त्यहाँनिर, त्यहाँ उतै खेती पठाएको लै लै भनेर।
तर यस्तो पनि हो, सबै कुराहरूलाई साथसाथै सर्भ गर्न सम्भव पनि छैन।
ओहो
अँ हो,
ल है कस्तो भइरहेछ भन्नु होला, रिभ्यू दिनु होला गुगलमा गएर भन्नु चाहिँ मिल्दैन।
मेरो निम्ति कस्तो छ गुगल
यो
गुगल होइन अब
म चाहिँ बोल्दिनँ, खाइसकेपछि बोल्छु।
हजुर
लास्टै मिठो होइन, अनि लास्टै मिठो भन्दा अरू त हुँदैन होला। स्वादिष्ट, टेस्टी, बहुत बहुत tasty, very very tasty.
Testing
स्वादिष्ट टेस्टी केपी ओली आएर फेरि हात यसो गरेर
अनि अलवेज I love it मासु सुँगुरको करौँ।
करङ इज करङ।
म मात्रै रहेछ टोपी लगाउन।
दामी छ है, दामी वाउ छ हौ।
छोराछोरीलाई आमाले नै अन्तिमसम्म साथ दिन्छ नि त।
सो साथीहरू हाम्रो चाहिँ अब यसरी नै दाइहरूसँग गफ गर्दै जिस्किँदै खाँदै होइन हामी यसरी नै हामी खाइसक्नु लागेको छौँ। अनि धन्यवाद तपाईँहरूले हाम्रो भिडियोहरू हेरिदिनु भएको लागि, मन पराइदिनु भएको लागि। कृपया तपाईँहरूले यसरी नै सदैव माया गरिदिनु होला भन्दै हाम्रो आजको भिडियोबाट बिदा हुन्छु। र फेरि पनि एकपटक म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिकन फेरि पनि यसरी नै तपाईँहरूको माया साथ सहयोग देखाइदिनु हुन म अनुरोध गर्दै आजको भिडियोबाट म बिदा हुन्छु। र अर्को भिडियो नाइन्जेल स्टे ट्युन भन्दै आजलाई बिदा हुन्छु। Bye bye, see you in next video.